आदरणीय खेलप्रेमी मनहरू, यहाँहरूलाई नमस्कार अनि स्वागत छ कार्यक्रम खेल खबरमा। र हामी छौँ खेल खबर कार्यक्रमको 34औं श्रृङ्खलामा, 34औं बसाइमा। र म यहाँहरूको नियमित कार्यक्रम प्रस्तोता अन्तरिक्ष अधिकारी सम्पूर्ण प्राविधिक मित्रको साथमा कोरोना महाअभियान अन्तर्गत खेलाडी जोगाउँ राष्ट्र बचाउँ कार्यक्रमको खेल खबर कार्यक्रम लिएर उपस्थित भइसकेको छु गोर्खा टेलिभिजनमा। यहाँहरूलाई थाहा नै छ, हामी यो कार्यक्रम हरेक बेलुका 5 बजेदेखि 6 बजेसम्म 1 घन्टा प्रत्यक्ष रूपमा प्रसारण गर्ने गर्दछौँ। नितान्त खेलकर्मी, खेलाडी, पत्रकार, अफिसियल लगायतका प्रशिक्षकहरू, खेल प्रेमी मनहरूको लागि र खेलसँग सम्बन्धित व्यक्तित्वहरूको लागि यो कार्यक्रम समर्पित रहेको छ र हाम्रो नारा पनि खेलाडी जोगाउँ राष्ट्र बचाउँ रहेको छ। यसमा हामीले हाम्रो स्टुडियोमा फोन कलहरू लिने गर्दछौँ र जुम मार्फत चाहिँ विशेष अतिथिहरूलाई जोड्ने गर्दछौँ। कहिले सङ्घका पदाधिकारीहरू, कहिले विभिन्न प्रदेशका सदस्य सचिवज्यूहरू खेलकुद परिषदका, त्यसै गरी खेलसँग सम्बन्धित जो जो लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, जो जो विभिन्न सङ्घ हाँकिरहनु भएको छ, उहाँहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। तपाईँहरूको सङ्घमा अहिले अवस्था कस्तो छ, खेलाडीहरू के गर्दै हुनुहुन्छ, कम्तीमा तपाईँहरूले आफ्नो सङ्घभित्र पर्ने खेलाडीहरूलाई कसरी छत्र छायामा राखिरहनु भएको छ, उहाँहरूको अवस्था यो महामारीमा कसरी लिइरहनु भएको छ, त्यो पनि हामीले लिने गर्दछौँ। र त्यसै गरी खेलकुद परिषद, ओलम्पिक कमिटी लगायतलाई चाहिँ हामीले भ्याक्सिनेसनको अवस्था के छ, खेलाडीहरूलाई तपाईँले बिमादेखि लिएर खेलाडीको जीवन सुरक्षाहरू, किनकि अब ओलम्पिक पनि आउँदैछ र एउटा राष्ट्रिय खेलकुद परिषद पनि एउटा अभिन्न अङ्ग हो, ओलम्पिक कमिटी पनि अभिन्न अङ्ग हो, त्यसकारण त्यो गरिरहेका छौँ। र त्यसमा हामीलाई नियमित रूपमा चाहिँ राखेप बोर्ड सदस्य इन्दिरा निरौला उहाँ पनि जोडिनु भएको छ। र त्यसै गरी चाहिँ कहिलेकाहीँ प्राविधिक कारणवश उहाँ अनुपस्थित हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। र आजको कार्यक्रमतर्फ हामी लागौँ, 34औं श्रृङ्खलातर्फ लागौँ। आज हामीसँग विशेष अतिथिका रूपमा दुईजना व्यक्तित्व हुनुहुन्छ, अखिल नेपाल फुटबल सङ्घका सदस्य एवं राष्ट्रिय फुटबल टिमका व्यवस्थापक मधुसूदन उपाध्याय र त्यसै गरी चाहिँ दीपक गुरुङ हुनुहुन्छ, अध्यक्ष नेपाल आर्चरी सङ्घका अध्यक्ष हुनुहुन्छ। र आर्चरीको कुरा गर्दा चाहिँ 2016मा रियो ओलम्पिकसम्म वाइल्ड कार्ड मार्फत खेलिसकेको छ आर्चरीले र त्यसका चाहिँ विभिन्न पक्षहरूबीच हामी छलफल गर्नेछौँ आर्चरी सङ्घमा के कस्तो भइरहेको छ। र फुटबलको पनि भर्खरै सन् 2023मा आयोजना हुने एसियन कप र चाहिँ कतारमा आयोजना हुने 2022 को फुटबलको छनौट चरण खेलेर आएको नेपाली टोलीको चाहिँ आक्रामक फुटबल अथवा चाहिँ नयाँ शैलीको फुटबलको विषयमा चाहिँ हामी नेपाली फुटबल टिमका व्यवस्थापक एवं एन्फाका सदस्य हुनुहुन्छ केन्द्रीय सदस्य मधुसूदन उपाध्याय, उहाँसँग पनि जानकारी लिन्छौँ, किनकि हिजो भर्खरै नेपाली राष्ट्रिय फुटबल टिम पनि स्वदेश फर्किएको छ। र त्यसै गरी नियमित रूपमा हामीसँग जोडिनुहुने राखेप बोर्ड सदस्य इन्दिरा निरौला, उहाँलाई पनि हामी विशेष अतिथिको रूपमा चाहिँ स्वागत गर्छौँ उहाँहरू जोडिएपछि। तर अहिलेको बसाइमा चाहिँ एउटा दुःखद समाचारबाट कार्यक्रम सुरु गर्नुपर्ने अवस्था छ, किनकि हाम्रो यो अपडेट हामीले गर्नै पर्यो। कोरोना महाअभियान भनेका छौँ, सुख दुःखका समाचारहरू त भइ नै रहन्छन्। बारम्बार हामीले यहाँबाट भन्न त भनेका छौँ कि पशुपतिनाथको एउटा चाहिँ जुन कृपाले सकेसम्म मृत्युका खबरहरू, श्रद्धाञ्जलीका खबरहरू दिनु नपरोस् भनेर, तर पनि कहिलेकाहीँ मानव हो र एउटा प्राकृतिक नियम हो, मान्छेको जन्म मृत्यु भइरहन्छ र समाचारको हिसाबले पनि, सुसूचित गर्ने हिसाबले पनि, आधिकारिकताको हिसाबले पनि हामीले हाम्रो प्लेटफर्मबाट आएका दुःख सुखका समाचारहरू साट्नै पर्ने हुन्छ आदरणीय खेलप्रेमी मनहरू। र एउटा यतिखेर दुःखद समाचार छ हामीसँग चाहिँ, जुन हुन त हिजो बेलुकै घटेको हो, तर हाम्रो कार्यक्रमको फर्मेट हामी 5 बजेदेखि 6 बजेसम्म प्रत्यक्ष रूपमा आउँछौँ। र नेपाल बुद्धिचाल सङ्घका पूर्व अध्यक्ष यतिखेर चाहिँ राजेश हरि जोशी, उहाँको दुःखद मृत्यु भएको हिजो आइतबार साँझ 7 बजे। र यो छोटो समाचार हामी यतिखेर चाहिँ समाचारकै शैलीले वाचन गर्न चाहन्छौँ, किनकि उहाँको विस्तृत थोरै उहाँलाई हामीले सम्झनै पर्ने हुन्छ, जुन किसिमको उहाँले बुद्धिचालमा नेपाललाई एउटा गुण लाउनु भएको छ र जुन किसिमको नेपाली बुद्धिचाल उहाँले दुई कार्यकाल हाँक्नुभयो नेपालको बुद्धिचाल, नेपाल बुद्धिचाल एसोसिएसनको चाहिँ अध्यक्षको रूपमा चाहिँ, त्यसकारण हामीले उहाँको थोरै सम्झनामा भए पनि यो समाचार चाहिँ अलिकति विस्तृत रूपमा लानै पर्ने हुन्छ, उहाँले आफ्नो कार्यकालमा के के गर्नुभयो भनेर। र हामीलाई चाहिँ नेपाल बुद्धिचाल सङ्घका महासचिव हिराकाजी महर्जनले यो समाचार दिनुभएको हो र सम्भव भएसम्म उहाँले आज चाहिँ म आफै पनि त्यो घरमा जाँदैछु, हाम्रो चाहिँ निधन हुनुभएका राजेश हरि जोशीको घरमा म आफै श्रद्धाञ्जली दिन जाँदैछु, त्यसकारण आज चाहिँ म जोड्नको लागि अनुपस्थित हुनेछु, म भोलि सकेसम्म समय मिलाउँछु भन्दै हुनुहुन्छ नेपाल बुद्धिचाल सङ्घका महासचिव हिराकाजी महर्जनले, किनकि हामीले अहिलेसम्म बुद्धिचाल सङ्घका पनि कोही व्यक्तिहरू जोड्न सकेका छैनौँ र दोहोरो हिसाबले पनि यो खबर र बुद्धिचाल सङ्घले पनि के गरिरहेको छ यतिखेर त्यो हिसाबले पनि हामीले महासचिव हिराकाजी महर्जनलाई भोलि जोड्छौँ। र अहिलेको बसाइमा चाहिँ मैले अघि पनि उद्घोष गरिहालेँ, हाम्रा विशेष अतिथिहरू आउन्जेल अथवा उहाँहरू आउने क्रम हुन्जेल चाहिँ यो बिचमा चाहिँ बुद्धिचालको एउटा छोटो दुःखद समाचार चाहिँ मैले यतिखेर वाचन गर्नै पर्ने हुन्छ। र किनकि त्यो भएन भने नेपाललाई जुन एउटा बुद्धिचालमा गुण लाउनु भएको छ पूर्व अध्यक्ष राजेश हरि जोशीले, उहाँको गुण चाहिँ अपुरै हुनेछ। त्यसकारण उहाँ को हुनुहुन्छ, नेपालले उहाँको कार्यकालमा दुई कार्यकालमा बुद्धिचाललाई कस्तो अवस्थामा पुर्यायो र उहाँ आउनुभन्दा अगाडि कुन अवस्थामा थियो त्यो चाहिँ हामीले भन्नै पर्ने हुन्छ। र यो समाचार थोरै मैले समाचारकै शैलीले वाचन गर्दैछु। नेपाल बुद्धिचाल सङ्घका पूर्व अध्यक्ष तथा विश्व बुद्धिचाल महासङ्घका अनुशासन आयोगका सदस्य राजेश हरि जोशीको आइतबार दुःखद निधन भएको छ। हृदयघातका कारण उहाँलाई ललितपुरको बीएनबी अस्पतालमा हिजो साँझ 7 बजे लगिएकोमा चिकित्सकले मृत घोषित गरेका थिए। नेपाल बुद्धिचाल सङ्घको दुई कार्यकाल अध्यक्षको जिम्मेवारीमा रहनुभएका जोशीको कार्यकाल नेपालको बुद्धिचाल खेल विकास र विस्तारको लागि कोसेढुङ्गाको रूपमा रहेको थियो। नेपाली खेलाडीहरूले त्यो रूपमा पनि लिने गर्दछन् र उहाँको कार्यकाललाई चाहिँ एउटा कोसे ढुङ्गाको रूपमा लिने गर्दछन्। उहाँले नेतृत्व गर्नु अगाडि नेपालको प्राविधिक पक्ष शून्यको अवस्थामा रहेको थियो। उहाँको अन्तर्राष्ट्रिय सम्बन्ध र सक्रियताले अहिले नेपालमा 10 जना अन्तर्राष्ट्रिय आर्बिटर, 20 जना फिडे आर्बिटर, 50 भन्दा बढी राष्ट्रिय आर्बिटर र 50 जना प्रशिक्षकहरू रहेका छन्। विक्रमसम्म 2013 साल वैशाख महिनामा जन्मिनुभएका राजेश हरि जोशीको श्रीमती, एक छोरा, एक छोरी र आमा बुवा हुनुहुन्छ। सहकारी अभियन्ताको रूपमा समेत परिचित जोशीको निधनले नेपालको खेल जगतले अकल्पनीय क्षति बेहोरेको छ। र यो सँगै हामी खेल खबर परिवार अथवा गोर्खा टेलिभिजन सिङ्गो युनिट पनि हामी उहाँलाई श्रद्धाञ्जली भन्न चाहन्छौँ र उहाँको वैकुण्ठमा बास होस् र उहाँले हामीलाई लगाएको गुण हामी नेपालीहरूले कहिले पनि बिर्सने छैनौँ र अहिलेको बसाइमा हामीले यही नै भन्न चाह्यौँ, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाह्यौँ। र चाहिँ जुन हामीले भनिरहँदाखेरि एउटा यो हामीले नोट डाउनै पनि गर्नुपर्ने हुन्छ, किनकि उहाँ नेपाल बुद्धिचाल सङ्घको पूर्व अध्यक्ष मात्रै नभएर विश्व बुद्धिचाल महासङ्घको पनि अनुशासन आयोगको सदस्य हुनुहुन्थ्यो। भनेपछि उहाँको नेटवर्क कति ठाउँसम्म फैलिएको थियो, किनकि उहाँ विश्वको बुद्धिचालको कमिटीमा हुनुहुन्थ्यो। भनेपछि उहाँले आफ्नो कालखण्डमा चेसलाई अथवा बुद्धिचाललाई कति हाइटमा पुर्याउनु भएको रहेछ त्यो हामीले अनुमान लगाउन सक्छौँ। र जुन अघि मैले आर्बिटर भनिरहँदाखेरि अन्तर्राष्ट्रिय आर्बिटर 10 जना 20 जना फिडे आर्बिटर भनिरहँदाखेरि हामी बुद्धिचाल अथवा हामी बुद्धिचाल नखेल्ने अथवा हामी बुद्धिचालमा नलाग्नेलाई थाहा नहुन सक्छ आर्बिटर भनेको के हो भनेर। साधारण भाषामा आर्बिटर भन्नाले हामी रेफ्री भनेर बुझ्दछौँ। र चाहिँ नेपालमा अहिले 10 जना अन्तर्राष्ट्रिय आर्बिटर, 20 जना फिडे आर्बिटर र 50 भन्दा बढी राष्ट्रिय आर्बिटर र 50 जना प्रशिक्षकहरू रहेका छन्। यो गुणको लागि अथवा यो उत्पादनको लागि अथवा नेपाल बुद्धिचाल सङ्घलाई यो हाइट दिनको लागि जुन हाम्रा पूर्व अध्यक्ष नेपाल बुद्धिचाल सङ्घ, त्यसै गरी विश्व बुद्धिचाल महासङ्घका अनुशासन आयोगका सदस्य राजेश हरि जोशीप्रति हामी श्रद्धाञ्जली दिन चाहन्छौँ आदरणीय खेलप्रेमी मनहरू। र अब हामी लागौँ 34औँ बसाइतर्फ, 34औँ श्रृङ्खलातर्फ। र यो समाचारको लागि धन्यवाद नेपाल बुद्धिचाल महासङ्घका चाहिँ नेपाल बुद्धिचाल सङ्घका महासचिव हिराकाजी महर्जनज्यूलाई र सम्भवतः उहाँलाई हामी भोलि जोड्नेछौँ। र आजको बसाइमा 34औँ श्रृङ्खलाको कुराकानी गर्नुपर्दाखेरि हामीले अघि पनि जोड्यौँ अखिल नेपाल फुटबल सङ्घका सदस्य, केन्द्रीय सदस्य एवं राष्ट्रिय फुटबल टिमका चाहिँ व्यवस्थापक, हामी टिम म्यानेजर भन्छौँ, मधुसूदन उपाध्याय हामीसँग जोडिनुहुनेछ र उहाँ जोडिन साथ हामीलाई चाहिँ प्राविधिक मित्रले इसारा दिनुहुनेछ र उहाँलाई हामी स्वागत गर्नेछौँ। त्यसै गरी इन्दिरा निरौला राखेवा बोर्ड सदस्य उहाँलाई पनि हामी जोड्नेछौँ र दीपक गुरुङ जो हुनुहुन्छ अध्यक्ष नेपाल आर्चरी सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि हामी जोड्नेछौँ। उहाँलाई र प्राविधिक मित्रले इसारा दिँदै हुनुहुन्छ कि यतिखेर अहिलेको बसाइमा हाम्रो आजका कार्यक्रमका तिनैजना विशिष्ट व्यक्तित्वहरू आइसक्नु भएको छ र तिनैजनालाई स्वागत छ। इन्दिराजी, दीपकजी, मधुसूदनजी, यहाँहरूलाई तिनैजनालाई नमस्कार छ, स्वागत छ गोर्खा टेलिभिजनमा।
नमस्कार अन्तरिक्षजी।
धन्यवाद, नमस्कार।
हजुर नमस्कार।
नमस्कार अन्तरिक्षजी।
हजुर हजुर इन्दिराजी, तपाईँको अब व्यक्तिगत सुस्वास्थ्य कस्तो छ र हाम्रो कार्यक्रमको फर्मेट जुन हामीले अपडेट भन्ने गर्दछौँ, तपाईँसँग त्यस्ता केही जुन अहिले मैले राजेश हरि जोशीको चाहिँ मैले श्रद्धाञ्जली दिइसकेँ होइन, तपाईँलाई पनि हुन त यो खबर आइसकेको हुनसक्छ, त्यसकारण तपाईँसँग अन्य अन्य त्यस्तो केही अपडेट छ कि अथवा आजका हामी विशेष अतिथिहरूसँग जोडिन सक्छौँ इन्दिराजी?
धन्यवाद अन्तरिक्षजी। सधैँ चाहिँ अब आज म हिजो अलिकति एब्सेन्ट भएँ, तैपनि सधैँ चाहिँ आज हामी निरन्तर रूपमा चाहिँ अब हाम्रा 32-33 दिन भयो यो खेलाडी बचाउँ राष्ट्र जोगाउँ भन्ने यस कार्यक्रममा चाहिँ हामी निरन्तर जोडिरहेका छौँ र हामीले खेलकुदभित्रका गतिविधि र खेलकुदभित्र पर्न सक्ने विभिन्न समसामयिक कुराहरूलाई हामीले यहाँ आएर प्रस्तुत गरिरहेका छौँ। यसमा विभिन्न सदस्य सचिवज्यू लगायत हाम्रा विभिन्न सङ्घका पदाधिकारीज्यू, विभिन्न हाम्रै बोर्ड सदस्यज्यूहरू लगायत अब टिम म्यानेजर आज हाम्रो मधु सर जोडिनु भयो होइन, यसै गरी विभिन्न पदाधिकारीज्यूहरू जोडिनु भएको छ। खासमा हामीले सुरुमा यो कार्यक्रम चाहिँ यो खेलाडी बचाउँ राष्ट्र जोगाउँ भनेर एउटा कोभिडलाई टार्गेट गरेर हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ। तर अब यो अहिले कोभिडको अलिकति अन्त्य र हामीले अलिकति राहत पाएको अवस्था भएको हुँदा हामीले चाहिँ विभिन्न खेलको चाहिँ एउटा परिचय जस्तो पनि भएको छ। जस्तै हामीले स्क्वास खेलहरू लगायतका विभिन्न अब आर्चरी खेलहरू यो विभिन्न सबै जिल्लामा हुँदैन, सबैलाई यस्ता खेलहरूको बारेमा यो खेल के हो भन्ने कुराहरू पनि थाहा हुँदैन। कतिपय अब अस्ति हाम्रो यो वेट लिफ्टिङ लगायतका खेलहरूको चाहिँ अब धेरैवटा मेडल आएर पनि हाम्रो यो जनमानसमा थाहा हुँदैन, सबै खेलप्रति परिचित नहुने अवस्थामा यसरी सङ्घको अध्यक्षज्यूहरू, सङ्घका पदाधिकारीज्यूहरू आएर यसरी आफ्नो खेलको बारेमा बताउने र त्यो भित्रका गतिविधिहरू र भावी योजनाहरू पनि प्रस्तुत गर्ने एउटा प्लेटफर्म भएको छ। त्यसलाई पनि हामीले यो एउटा राम्रो पक्ष मान्नुपर्छ। हामीले एउटा छलफल गर्ने र समस्याका समाधानका निकासहरू पनि खोल्ने एउटा यो प्लेटफर्म भयो। त्यसको लागि त्यो जुराइदिनु भएकोमा हाम्रो अन्तरिक्षजीलाई पनि धेरै धेरै धन्यवाद। र अब यो हाम्रो मैले सधैँभरि जुन यो कोभिडको विषयमा जानकारी गराउने क्रममा चाहिँ हाम्रो जुन यो लगनखेल सातदोबाटोमा रहेको हाम्रो राष्ट्रिय खेलकुद परिषदबाट सञ्चालित जुन आइसोलेसन सेन्टर छ, त्यहाँ हुनुहुने हाम्रो टेनिसका गुरुको फ्यामिली, उहाँहरूको चाहिँ आज मात्रै नेगेटिभ आएको छ होइन। उहाँहरू चाहिँ पूर्ण रूपमा अब 14 दिन त्यहाँ बस्नुभयो र आजबाट उहाँहरूलाई नेगेटिभ पनि आयो, साह्रै खुसीको कुरा छ होइन। अनि त्यसै गरी मैले यहाँ पश्चिमको मेरो फोन उठेन, मैले पश्चिमाञ्चल पनि हाम्रो लक्ष्मण योगी सरबाट पनि पश्चिमाञ्चलको लिन खोजेँ, त्यहाँ उहाँहरूसँग पनि फोन उठेन र पनि म पनि अरू अरू खबरहरूमा पनि म अप टु डेटै छु।
हजुर हजुर,
र अनि मैले 1 नम्बर प्रदेशमा हाम्रो चण्डी सरलाई पनि मैले कल गरेको थिएँ, त्यहाँ चाहिँ सामान्यतया कोभिडहरू चाहिँ एकदमै नियन्त्रण भएको र बजारमा छिटफुट मान्छेहरू हिँडेको र अलिकति खुलेको र राहत भएको महसुस भएको छ र यहाँ अलिक कन्ट्रोल भएको अवस्था छ भन्ने जानकारी दिनुभयो। यसै गरी अब कोभिडको कुरा गर्दा गर्दै हाम्रो यो बुद्धिचाल सङ्घका पूर्व अध्यक्ष राजेश हरि जोशी सरको मृत्युको खबरले साह्रै दुखित बनाएको छ। उहाँलाई चाहिँ कोभिड नभएर उहाँको हार्ट एट्याक भएको भन्ने सुन्नमा आएको छ होइन।
हो, हृदयघातको कारण।
तर हजुर उहाँ चाहिँ विश्व बुद्धिचालमा पनि हुनुहुन्थ्यो, साह्रै दुःख लागेको छ।
हजुर
अब हामी अधिकांश खेलाडीहरू लगायत अन्य महानुभावहरूले चाहिँ यो कोभिडबाट प्रभावित भयो, यदि कोभिड रोगै लाग्यो भने पनि हामी यसमा हतोत्साहित हुनु हुँदैन। हामीले यसलाई चाहिँ अलिकति आफूले एक्सर्साइज गरेर टाइममा औषधिहरू खाएर हुन्छ नि, डक्टरको परामर्श अनुसार हामी चल्यो भने कोभिडबाट हामी बाँच्न सक्छौँ। यस्ता अलिकति सामान्य रोग लाग्दा पनि आत्तियो भने पनि हार्ट एट्याक हुन सक्छ। अब सर त आखिर अहिले उमेरमा पनि अलि उमेरदारी नै हुनुहुन्थ्यो र पनि सरको जुन हामी यो जुन बुद्धिचाल सङ्घले हाम्रो हुनार सरलाई गुमायो त्यसको लागि साह्रै दुःख लागेको छ। र यसै गरी हाम्रो पूर्व भलिबल खेलाडी हुनुहुन्छ उहाँ रिता योन्जन भन्ने एकजना मित्र पनि हिजो उहाँको पनि एक्सपायर भएको छ है।
हजुर, हाम्रो 38 सालको जुन पहिलो राष्ट्रिय गेम खेल्ने सदस्य हुनुहुन्थ्यो उहाँ, होइन?
उहाँहरू दुवैलाई हजुर उहाँहरू दुवैलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट तथा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु अन्तरिक्षजी। अनि अब आज हामीले आर्चरीको दीपक सरलाई पाएका छौँ। आर्चरी खेल आफैमा राम्रो खेल, विशेष खेल र योले चाहिँ ओलम्पिकसम्म खेलिसकेको र अब अहिले पनि हाम्रा खेलाडीहरू ओलम्पिकको लागि तयारीमा छन् होइन। आज हामीले यो आर्चरीको विषयमा र ओलम्पिकका खेलाडीहरूको स्थिति र उहाँहरूले कसरी अब गरिराख्नु भएको छ, उहाँ त सङ्घको अध्यक्ष हुनुहुन्छ, यस्ता कुराहरूको छलफल र जानकारी पक्कै सरहरूले दिनुहुनेछ। र हामीसँग आज मधुसूदन सर पनि हुनुहुन्छ, उहाँ चाहिँ लामो समयदेखि व्यवस्थापक, हाम्रो फुटबल जगतमा व्यवस्थापकको रूपमा हुनुहुन्छ। उहाँले पनि अब यो फुटबललाई नेपालदेखि कुवेत हुँदै उहाँ इराक सबैतिर गएर कस्ता खाले भोग्नुभयो, त्यहाँका गतिविधिहरू कस्तो भयो, म्यानेजमेन्ट कस्तो भयो भन्ने कुरा पनि पक्कै हामीलाई आज हामी लगायत यस गोर्खा टेलिभिजन हेर्नुहुने र फुटबल प्रेमीहरूको लागि पनि पक्कै पनि केही आफ्ना कुराहरू राख्नुहुनेछ। अब मेरो चाहिँ खासमा आजको सेयरिङ यति नै छ अन्तरिक्षजी, र कुनै टेलिफोन आए र सरहरूको कुनै जिज्ञासा भए म त्यो जिज्ञासा चाहिँ क्लियर गरिदिन्छु। अब हामी हाम्रो दीपक गुरुङ आर्चरीको अध्यक्ष सर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरौँ न अन्तरिक्षजी।
हस्, धेरै धेरै धन्यवाद इन्दिराजी तपाईँलाई अपडेटको लागि र समाचारको लागि। र त्यसै गरी चाहिँ आज हामीसँग दुईजना विशेष अतिथि हुनुहुन्छ, हामीले भनिसकेका छौँ। अखिल नेपाल फुटबल सङ्घका सदस्य एवं राष्ट्रिय फुटबल टिमका व्यवस्थापक मधुसूदन उपाध्याय, त्यसै गरी दीपक गुरुङ हुनुहुन्छ, अध्यक्ष नेपाल आर्चरी सङ्घका अध्यक्ष हुनुहुन्छ। र अहिलेको बसाइमा दीपकजी यहाँलाई फेरि पनि स्वागत छ, नमस्कार छ।
हजुर नमस्कार नमस्कार।
हजुर हजुर, यहाँको व्यक्तिगत सुस्वास्थ्य कस्तो छ, यहाँको परिवारको सुस्वास्थ्य अवस्था कस्तो छ, देश कोरोनामय भइरहेको छ?
हजुर, म लगायत मेरो परिवारहरू सबै साथै खेलाडीहरू पनि सबै सकुशल नै छ। आर्चरीको खेलाडीहरू अहिलेसम्म राम्रै छ भन्नु पर्यो।
हजुर हजुर हजुर, दर्ताको हिसाबले पनि दर्ता नम्बर 20 मा चाहिँ तपाईँहरूको राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको संस्था, विक्रम सम्वत 2044 सालमा दर्ता भएको पुरानो संस्था र त्यसै गरी सन् 2010मा एसियन गेम खेलिसकेको अवस्था र सन् 2016मा चाहिँ वाइल्ड कार्ड पाएर चाहिँ ओलम्पिक रियो ओलम्पिकसम्म खेलिसकेको अवस्था भनेपछि अहिले यतिखेर नेपाल आर्चरी सङ्घको तपाईँ अध्यक्ष भइरहँदा अथवा तपाईँ अभिभावक भइरहँदाखेरि आर्चरीका खेलाडी पदाधिकारीहरूको अवस्था कस्तो छ, यो कोरोनाले गर्दा तपाईँ कतिको अपडेट हुनुहुन्छ?
हामी यसमा एकदम अपडेट छौँ अनि सचेत नै छौँ। अहिले हाम्रो ट्रेनिङ भनेको यो ओलम्पिक स्कलरसिप अन्तर्गत रहेका दुईजना खेलाडीहरूको पोखरामा प्रशिक्षण भइरहेको छ। तर यही कोभिडकै कारणले गर्दाखेरि हामी जुन फाइनल चरणको छनौट थियो त्यसमा भाग लिन जान पाएनौँ। तैपनि खेलाडीहरूको वाइल्ड कार्डको लागि नाम चाहिँ के अरे हामीले पठाइसकेका छौँ। त्यसकारण उनीहरूलाई चाहिँ उच्च मनोबलको साथ ट्रेनिङलाई चाहिँ निरन्तर राख्नु भनेर चाहिँ हामीले उनीहरूलाई सम्झाइराखेका छौँ।
हजुर, कोरोनाको अवस्था विभिन्न जिल्लाबाट भनौँ न पदाधिकारी, खेलाडी, प्रशिक्षकको अवस्था कस्तो छ?
जिल्लातिर सबै ठिकै छ, तर हाम्रै केन्द्रको महासचिवज्यू चाहिँ अहिले कोरोनाबाट चाहिँ रिकभरी पिरियडमा हुनुहुन्छ। अब एक हप्ताभित्र उहाँ चाहिँ पूर्ण स्वास्थ्य लाभ लिएर चाहिँ फर्किनुहुन्छ, अहिले घरमै हुनुहुन्छ।
हजुर हजुर हजुर, अब तपाईँसँग हामीले थोरै ऐतिहासिक कुराहरू पनि लिनुपर्ने छ, किनकि अब 20 नम्बर दर्ता नम्बर 20 मा दर्ता भएको संस्था यो थोरै अब विश्रामपछि नै हुन त तपाईँलाई जोड्छौँ, जिज्ञासाहरू पनि आउला हामीलाई दर्शकहरूको जो प्रत्यक्ष हेरिरहनु भएको छ त्यो अगाडि चाहिँ तपाईँसँग थोरै अहिलेको बसाइमा पुरानो खेल दर्ता नम्बर 20 मा दर्ता भएको ओलम्पिकसम्म खेलिसकेको खेल भएको हुनाले जो यो आर्चरीको विषयमा जान्न चाहनुहुन्छ होइन, यसको दर्ताकोदेखि लिएर थोरै ऐतिहासिक पृष्ठभूमि चाहिँ थोरै बताइदिनुहोस् न।
हजुर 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 हजुर। अब यस्तो छ, यो 2040 सालमा 20औं नम्बरमा दर्ता भएको चाहिँ सङ्घ हो, राष्ट्रिय सङ्घ हो। राष्ट्रिय खेलकुद परिषदमा 20 नम्बरमा चाहिँ दर्ता भएको रहेछ होइन।
हजुर
तर यो खेलको गतिविधि चाहिँ तपाईँको 2062 सालसम्म यो खेलको कुनै गतिविधि नै भएन है।
हजुर हजुर, दर्ता मात्रै भयो।
अब यो खेल दर्ता मात्र भयो अब, तर फेरि सङ्घ चाहिँ फेरि 2061 सालमा पुनर्गठन भएको छ।
हजुर हजुर
अनि म अलिकति मेरो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ म सिङ्गापुरमा कार्यरत थिएँ, म सिङ्गापुरको लाउरे हो।
हजुर
त्यहाँबाट रिटायर भएर आएपछि म अनि मेरो एकजना सिनियर साहब हुनुहुन्थ्यो किशोर कुमार गुरुङ, उहाँ चाहिँ पोखरामा हुनुहुन्छ, म चाहिँ काठमाडौँमा।
हजुर हजुर
हामीले 2004 सालमा आएर यो खेललाई चाहिँ इन्ट्रोड्युस गऱ्यौँ। अनि इन्ट्रोड्युस गरेर म चाहिँ उहाँले पोखरामा प्रशिक्षण दिन लाग्नुभयो, मैले काठमाडौँ दिएँ।
हजुर
त्यसै गरेर हामीले चाहिँ 2005 सालमा चाहिँ सन् 2005मा चाहिँ प्रथम राष्ट्रिय प्रतियोगिता गऱ्यौँ।
हजुर हजुर
अनि त्यसबाट छनौट भएर 2005मै हामी चाहिँ पहिलो अन्तर्राष्ट्रिय सहभागिता चाहिँ इन्डियामा भएको थियो, Asian archery championship, 14th Asian archery championship.
हजुर
त्यसमा हामीले सहभागिता जनायौँ। त्यो नै हाम्रो ऐतिहासिक सहभागिता थियो पहिलो।
हजुर
अनि त्यहाँ हुँदाखेरि हामीले चाहिँ साउथ एसियन आर्चरी फेडरेसन पनि गठन गऱ्यौँ। अनि 2006 सन् 2006मा चाहिँ प्रथम South Asian archery federation championship भएको थियो, जसमा म पनि त्यहाँनिर कोच प्लस टिम मेम्बरै थिएँ।
हजुर
अनि हामीले चाहिँ भुटान र श्रीलङ्कालाई हराएर चाहिँ त्यतिखेर ब्रोन्ज मेडल ल्याउन सफल भयौँ होइन।
हजुर हजुर
अब यसरी नै 3 वर्ष चाहिँ म राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीको रूपमा चाहिँ रहेँ सन् 2007सम्म। अनि सन् 2007मा चाहिँ त्यो तत्कालीन सङ्घ चाहिँ विघटन भएर अनि यो पुनर्गठन हुँदाखेरि चाहिँ हाम्रो अहिले त स्वर्गीय हुनुभयो लक्ष्मण श्रेष्ठ, उहाँ चाहिँ अध्यक्षको रूपमा आउनुभयो।
हजुर हजुर
अनि म चाहिँ महासचिव भएपछि पूर्ण रूपमा चाहिँ अहिले चाहिँ यही सङ्घमा यही खेलाडीको विकासमा चाहिँ लागिरहेको छु। अनि यो 2015 सन् 2015बाट चाहिँ म अहिले अध्यक्षको रूपमा कार्यरत छु।
हजुर, भनेपछि तपाईँको कुराबाट के बुझिन्छ भने तपाईँले जुन नेपालमा आएर चाहिँ यो खेललाई खेलाडी उत्पादनदेखि लिएर तपाईँ खेलाडी उत्पादन गर्दै प्रतियोगिता आयोजनासम्म गर्ने हुनुभयो होइन?
हजुर, यो कस्तो छ भनेदेखि यो प्रशिक्षणको लागि यसमा दक्षता हासिल गर्नको लागि चाहिँ अब समय लाग्छ।
हजुर
हामीले 2010मा चाहिँ नेपाल ओलम्पिक कमिटीसँग सहकार्य गरेर इन्टरनेसनल ओलम्पिक कमिटीबाट एउटा लेभल 1 कोचिङ कोर्स गरेका थियौँ। त्यसबाट चाहिँ झन्डै 20 जना जति चाहिँ हामीले प्रशिक्षक लेभल 1को चाहिँ उत्पादन गरेको थियौँ। तर अहिले हामीसँग जम्मा 4-5 जना त्यो लेभलको प्रशिक्षकहरू मात्रै छन् होइन।
हजुर
एकजना लेभल 2 गरेको हुनुहुन्छ अनि लेभल 3 गरेको चाहिँ किशोर गुरुङ र म लगायत चाहिँ हामी चाहिँ level 3 world archery certified level 3 छौँ। अहिले हामीले नै यसलाई गरिरहेको छौँ।
हजुर हजुर हजुर
हामीले 2014 सालमा चाहिँ कोरियन प्रशिक्षक पनि राखेका थियौँ।
हजुर
1.5 वर्ष चाहिँ हामीले उसलाई राख्यौँ। तर त्यसपछि हामीले चाहिँ राख्न सकेनौँ, किनकि विदेशी प्रशिक्षक ल्याउनलाई चाहिँ एकदम महँगो छ। सरकारले पनि यसमा चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्न सक्दैन। त्यसकारण चाहिँ अहिले हाललाई चाहिँ हामी आफैले चलाइराखेका छौँ भन्नु पर्यो।
हजुर हजुर, जुन तपाईँले व्यक्तिगत रूपमा यसरी हाँकिरहनु भएको छ त्यसको लागि नमन, र तपाईँ हामीसँगै प्रत्यक्ष रूपमा रहिरहनु होला, किनकि अब हामीसँग अन्य विशेष अतिथि पनि हुनुहुन्छ र केही जिज्ञासाहरू पनि हामीलाई आउन सक्छन्, अथवा भनौँ राष्ट्रिय खेलकुद परिषदकी बोर्ड सदस्य इन्दिरा निरौला हुनुहुन्छ, आर्चरी सङ्घको तर्फबाट उहाँलाई केही रिक्वेस्ट हुँदा हामीले त्यो पनि गर्न सक्छौँ होइन।
हजुर
त्यसकारण तपाईँ हामीसँगै प्रत्यक्ष रूपमा रहनुहोला दीपक गुरुङज्यू।
हजुर।
र अहिलेको बसाइमा फेरि पनि स्वागत छ, नमस्कार छ मधुसूदन उपाध्यायज्यू।
नमस्ते हजुर।
हजुर हजुर, तपाईँको सुस्वास्थ्य कस्तो छ र तपाईँ त भर्खरै कुवेतबाट आउनुभएको, अहिले हाम्रो टोली प्रशिक्षक अथवा तपाईँको व्यक्तिगत सुस्वास्थ्य, हाम्रो टिम, तपाईँ टिम व्यवस्थापक पनि हुनुहुन्छ होइन, कस्तो छ माहौल त्यहाँको अहिले?
अहिले हाम्रो सबैजना एकदम स्वस्थ हुनुहुन्छ, सबैजना राम्रो तरिकाले हाम्रो निर्धारित कार्यक्रमहरू सबै प्रतियोगिताहरू सम्पन्न गरेर आएका छौँ। स्वास्थ्य स्थितिमा कसैको केही त्यस्तो समस्याहरू छैन।
हजुर, तपाईँ अहिले घरमै हुनुहुन्छ अथवा कतै आइसोलेसनमा? तपाईँ अहिले हामीलाई कहाँबाट बोल्दै हुनुहुन्छ, कस्तो?
हामी हाम्रो टिम अहिले आइसोलेसनमा बसेका छौँ। हामी 5 दिन चाहिँ हामी यहाँ आइसोलेसन होटल भिभान्तामा बसेका छौँ।
हजुर,
त्यसपछि हाम्रो PCR परीक्षण हुन्छ, त्यसपछि मात्रै हामी आफ्नो घरतिर लाग्नेछौँ।
त्यसो हुँदा तपाईँहरूलाई अहिले नियमित एउटा दैनिकी खानपानदेखि लिएर तपाईँहरूको सुस्वास्थ्य अवस्था सबै राम्रो छ अहिले?
सबै राम्रो छ।
हजुर हजुर, अनि अब थोरै समीक्षा गरौँ न, तपाईँ त टिमको व्यवस्थापक पनि हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो? त्यसमाथि तपाईँ एन्फाको केन्द्रीय सदस्य पनि, तपाईँ दोहोरो भूमिकामा टिम व्यवस्थापनदेखि लिएर तपाईँ आफै पदाधिकारी पनि हुनुहुन्छ, त्यसमाथि पनि केन्द्रको पदाधिकारी हुनुहुन्छ, यो दोहोरो भूमिकामा हुँदाखेरि प्रत्यक्ष रूपमा तपाईँले टिम पनि लिएर आउनुभयो। नेपालले परम्परागत फुटबलको शैलीलाई तोडेर जुन कोच अब्दुल्लाकै भाषामा भन्नुपर्दा गोर्खाली पारामा कमसेकम हामीले अब नेपाली फुटबल चाहिँ डिफेन्स मात्रै होइन कि हामी अब एट्याकिङ फुटबल खेल्यौँ, अब नयाँ स्वर्णिम चाहिँ युग सुरु भयो अथवा हामी नयाँ ब्रिगेड टिममा कमसेकम धेरै नयाँ अनुहार लिएर गएर पनि हामीले चाहिँ रिजल्ट ल्याउन सक्दो रहेछौँ अथवा फाइट ब्याक दिन सक्दो रहेछौँ भन्ने किसिमको तपाईँले कतिको अनुभूति गर्नुभयो?
धन्यवाद प्रश्नको लागि। मैले तपाईँको कुरालाई एकछिन थाती राखेर अघि हाम्रो इन्दिराजीले भन्नुभयो अनुसार बुद्धिजाल सङ्घको चाहिँ नि पूर्व अध्यक्षज्यूको जुन स्वर्गारोहण भएको र पूर्व एकजना भलिबल खेलाडीको स्वर्गारोहण भएको उहाँले दुःखद खबर सुनाउनु भएको छ। त्यसमा म लगायत सम्पूर्ण फुटबल खेलाडी र अखिल नेपाल फुटबल सङ्घको तर्फबाट एकदम गहिरो दुःख व्यक्त गर्दछु र उहाँहरूको शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना पनि म व्यक्त गर्न चाहन्छु।
हजुर
र त्यसपछि यहाँको प्रश्नमा म जाँदाखेरि हामीले जुन हिसाबले निर्धारित वर्ल्ड कप क्वालिफाइङ राउन्डको यो हाम्रो आफ्नै देशमा खेल्नुपर्ने प्रतियोगिता थियो। यो विविध कारणले गर्दाखेरि पहिला पनि कोरोना लगायत हाम्रो यो पूर्वाधार नभएको हिसाबले पनि यो प्रतियोगिताहरू सर्दै सर्दै गएर चाहिँ नि अहिले हामीले कुवेतमा सेन्ट्रल भेन्यूको रूपमा खेल्नुपर्ने जुन एएफसीको नियमअनुसार हामी त्यहाँ गएका थियौँ। त्योभन्दा अगाडि पनि हामीले एउटा मैत्रीपूर्ण खेल खेल्ने हाम्रो कार्यक्रम थियो र त्यही हिसाबले हामी इराकसँगको हामी मैत्रीपूर्ण खेल खेलेर अनि हामी कुवेत जाने भन्ने जुन हाम्रो तयारी थियो, त्यसको लागि हामीहरूलाई अन्तिम समयसम्म, किनभने नेपालमा एउटा अर्को प्रतियोगिताहरू पनि चलिरहेको थियो, त्यो प्रतियोगिताको दौरानमा छोटो समयको प्रशिक्षण गरेर खेलाडीहरू छानेर चाहिँ नि जानुपर्ने थियो।
हजुर
त्यसमा पनि यो बन्दाबन्दीको कारणले गर्दाखेरि हवाई यात्राहरू एकदमै असहज भइरहेको थियो। करिब हामी भाग लिन नसक्नेसम्मको अवस्था सिर्जना भइसकेको थियो। त्यतिखेर नै अब कतार एयरलाइन्सले काठमाडौँमा चाहिँ नि यो अमेरिकन नागरिकहरूलाई जुन आफ्नो स्वदेश फर्किनको लागि उहाँले चाहिँ नि चार्टर गर्नुभएको थियो, त्यसमा हामीले अध्यक्षज्यूको व्यक्तिगत प्रयासले गर्दाखेरि उहाँहरूले हाम्रो राष्ट्रिय टोलीलाई बोकेर चाहिँ नि कतार लग्नुभयो र कतारबाट चाहिँ नि अर्को हवाईबाट चाहिँ नि हामी बास्रा पुग्यौँ, इराक पुग्यौँ र इराकमा प्रतियोगिता गरेर हामी इराकबाट चाहिँ नि बाई सर्फेस 2.5-3 घन्टा जतिको यात्राबाट हामी कुवेत सिटी पुगेका थियौँ।
हजुर हजुर
यसरी चाहिँ हाम्रो यात्रा सुरु भएको थियो भने अब ठुलो एसियाकै ठुलो पावर हाउस इराकसँगको मैत्रीपूर्ण खेल हामीले जुन हिसाबले त्यहाँको अनुभव लियौँ, अब राजनीतिक हिसाबले जे जस्तो भए पनि पूर्वाधारको हिसाबले र फुटबलको क्रेजको हिसाबले गर्दाखेरि त्यहाँको पूर्वाधार असाध्यै राम्रो थियो र उहाँको खेल शैली खेल्ने तरिकाहरू पनि यहाँले आफूले पनि प्रत्यक्ष रूपमा हेर्नुभयो होला। उक्त खेलले गर्दाखेरि हाम्रो त्यसपछिका खेललाई चाहिँ नि धेरै नै महत्त्वपूर्ण रूपमा सहयोग पुर्याएको थियो र प्रशिक्षकले पनि नयाँ खेलाडीहरू छनौट गरेर एउटा जुन यङहरू छानेर चाहिँ नि उहाँको आफ्नो प्रशिक्षण गराउनु भएको हुनाले पनि र उहाँ चाहिँ अब प्रो लाइसेन्स पनि भएको हुनाले धेरै कुराको अनुभव धेरै कुराको जानकार भएको हिसाबले पनि हाम्रो यस प्रतियोगितामा हाम्रो खेलाडीहरूले चाहिँ राम्रो प्रशिक्षक पाएर राम्रो खेलहरू चाहिँ प्रदर्शन गर्न सके होइन। अब यस बिचमा अब सानोतिनो अप्ठ्यारोहरू यस्तो अब कोरोनाको महामारीको रूपमा चाहिँ हामीले प्रतियोगिताहरूमा भाग लिनुपर्ने कुराहरू, स्वास्थ्य मापदण्डहरू चाहिँ नि हामीले फुलफिल गर्नुपर्ने कुराहरू चाहिँ नि निकै हुँदाहुँदै पनि हामीले त्यो सबै विषयवस्तुलाई चाहिँ नि पुरा गरेर भनौँ न, अब हामीसँग फिफाको एउटा स्वास्थ्य मापदण्ड थियो भने WHO को छुट्टै मापदण्ड पनि थियो। ती सबै कुराहरूलाई मापदण्डहरूलाई फुलफिल गरेर हामीले चाहिँ यस प्रतियोगितामा सहभागी भएर सुरक्षित तवरले चाहिँ हामी अहिले काठमाडौँ आइपुगेका छौँ।
हजुर, अब जुन शैली जुन अहिले तपाईँलाई मैले भने पनि होइन, जुन परम्परागत शैली चाहिँ तोडेर एउटा चाहिँ नेपालले पनि एट्याकिङ फुटबल खेल्न सक्छ भन्ने म्यासेज जुन तपाईँले त्यहाँका स्थानीय नेपालीहरूसँग पनि भेट्नुभयो कि अथवा तपाईँले कुन रूपमा पाउनुभयो म्यासेज चाहिँ हामीले नयाँ दिन सफल भयो कि भएन भन्ने कुरा कमसेकम परम्परागत फुटबलबाट।
होइन, अब केटाहरूको नयाँ जोस होइन, केटाहरूको नयाँ जोस, अब नयाँ खेलाडीहरू धेरै भाइहरू चाहिँ अहिले प्रशिक्षणमा यो राष्ट्रिय टिममा पर्न सफल हुनुभएको छ र अब प्रशिक्षकहरूले आफ्नो तरिकाले चाहिँ प्रशिक्षण गराउने हुनाले चाहिँ नि अहिले जुन हिसाबको नेपाली स्पिड छ, गोर्खाली पाराले खेल्नुपर्छ भन्ने जुन स्पिड थियो, त्यो स्पिडमा चाहिँ नि त्यो अब्दुल्ला कोचले चाहिँ नि त्यसमा मिलाएर चाहिँ नि सबै हिसाबले केटाहरूलाई मोटिभेट गर्नेदेखिका कुरा सबै गराएर चाहिँ नि त्यो एउटा आत्मबल चाहिँ नि वृद्धि चाहिँ नि भएको छ
हजुर हजुर, अस्ति पनि भन्दै हुनुहुन्थ्यो जस्तो हाम्रो हिजो साढे अस्तिको कार्यक्रममा चाहिँ एन्फा उपाध्यक्ष एवं पूर्व कप्तान उपेन्द्र मान सिंहले भन्दै हुनुहुन्थ्यो हामीले धेरै नभए पनि कमसेकम यो पटक प्रशिक्षकलाई चाहिँ तपाईँ आफ्नो हिसाबले खेल्नुहोस्, तपाईँलाई चाहिँ फ्री छ, हामीले तपाईँलाई फ्री अथोरिटी दिएका छौँ, रिजल्ट हामीलाई चाहिन्छ, तर हामीले तपाईँलाई अथोरिटी फ्री दिएका छौँ, तपाईँले कसलाई खेलाउनुहुन्छ के गर्नुहुन्छ भन्दाखेरि हामीले सुरुमा उहाँले जुन किसिमले कम्प्लिट हामीले उहाँलाई कम्प्लिट अथोरिटी दिँदाखेरि उहाँले जुन एउटा ड्यास्ट्रिकले चाहिँ सबै नयाँ अनुहार ल्याइदिनु भयो धेरैजसो। सुरुमा चाहिँ हामी चिन्तित थियौँ, तर पछि चाहिँ जुन किसिमले फुटबल पस्कियो अब हेर्दै जाउँ कमसेकम उहाँले यही पाराले अगाडि बढाउनु भयो भने केही न केही चेन्जेस होला जस्तो सङ्केत दिनुहुन्थ्यो होइन। त्यो तपाईँलाई कस्तो लागेको छ कि हामीले उहाँलाई फुल अथोरिटी दिएर चाहिँ एउटा केही नयाँ होला जस्तो छ कि अथवा के बुझ्नु भएको छ?
होइन। अब प्रशिक्षकहरूलाई जुन हिसाबले हामीले उहाँसँग काम गरिरहेको थियौँ र यसका प्रशिक्षकसँग पनि मैले काम गर्ने मौका पाएको थिएँ। यसरी काम गर्ने दौरानमा चाहिँ नि प्रशिक्षकलाई चाहिँ नि आजसम्म फेडरेसनको तर्फबाट यो गर ऊ गर भनेर इन्टरफेरेन्स कहिले पनि भएको थिएन र अहिले पनि हुँदैन र भविष्यमा पनि हुँदैन। यसमा चाहिँ नि खेलाडीको हकमा, प्रशिक्षण गराउने हकमा, खेलको हकमा चाहिँ नि प्रशिक्षकलाई कहिले पनि हामीले डिस्टर्बेन्स गरेका छैनौँ र भविष्यमा पनि हुने छैन।
हजुर हजुर
अब प्रशिक्षक अनुसारको प्रशिक्षण पनि उहाँले थोरै समयमा प्रशिक्षण मात्रै गर्नुभएको छ। करिब नेपालमा यो प्रतियोगितामा भाग लिन जानुभन्दा अगाडि केही समय अगाडि मात्रै पनि अन्य प्रतियोगिताहरू यहाँ नेपालमा चलिरहेको थोरै मेरो हिसाबमा 7 दिन 8 दिनको उहाँको प्रशिक्षणको दौरान प्रतियोगितामा भाग लिएको हुनाले पनि अझ लामो समयसम्म उहाँको प्रशिक्षण पायो भने यो टिमबाट चाहिँ नि धेरै आशा चाहिँ नि हामीले पनि गरेका छौँ।
हजुर, तपाईँले भर्खरै भनिरहँदाखेरि हुन पनि हो र त्यति नभएर उहाँले चाहिँ एक्सपेरिमेन्ट पनि लगभग लगभग नयाँ अनुहार धेरै राखेर एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ नि होइन र?
बुझाइमा के हो भने एउटा जुनियर खेलाडीले 5 वर्षसम्म फुटबल खेल्दाखेरि त्यो 5 वर्षको अन्तरमा चाहिँ नि त्यसको भन्ने हिसाबले जुन हिसाबले उहाँले आफ्नो हिसाबले एनालाइज गर्नुभएको छ त्यो एउटा राम्रो पक्ष पनि हो। किनभने अब करिब करिब रिटायरमेन्ट हुन लागिरहेका खेलाडीहरूलाई पनि समेटेर सबै पक्षलाई जोडेर चाहिँ उहाँले टिम बनाउनु भएको छ। अब त्यसरी लामो समयसम्म एउटा टिमले चाहिँ यङ केटाहरूलाई चाहिँ प्रशिक्षणमा राख्दा र राष्ट्रिय टिममा राख्दाखेरि यसको भविष्य राम्रो हुन्छ। 4 वर्ष 5 वर्षसम्म प्रशिक्षण गराउँदाखेरि चाहिँ यसबाट रिजल्ट आउँछ भन्ने हिसाबले चाहिँ उहाँले त्यो हिसाबले सेलेक्सन गर्नुभएको हो। त्यो राम्रो पक्ष हो।
हजुर हजुर
अब हेरौँ, अब प्रतियोगिता अहिले हामीले 4वटा गेम खेलेर आएको छौँ। अब त्यसपछिको हाम्रो अन्य कार्यक्रमहरू पनि धेरै छन्, मैत्रीपूर्ण खेल लगायत अब प्लेअफ खेल्नुपर्ने देखि लिएर साफ च्याम्पियनसिपमा सुद्धा हामी प्रतियोगितामा भाग लिने कार्यक्रम भएको हुनाले अब हामीसँग समय पनि छ।
हजुर हजुर
समय पनि भएको हुनाले अब अन्य खेलाडीहरूलाई समेत उहाँले बोलाएर अलिक धेरै खेलाडीहरू बोलाउने उहाँको तयारी छ र ती सबै खेलाडीहरूको सम्मिश्रण गरेर प्रशिक्षण गराउँदाखेरि टिम राम्रो बन्छ भन्नेमा हामी चाहिँ विश्वस्त छौँ।
हजुर हजुर, अब हामीसँग एन्फाको भावी योजनादेखि लिएर चाहिँ राष्ट्रिय टिमको चाहिँ भोलिभोलिका दिनमा कस्तो चाहिँ रहन्छ तयारी, त्यो पनि हामीले कुराकानी गर्नै पर्नेछ। तर अहिलेको बिचमा चाहिँ हामीले छोटो विश्राम लिनुपर्ने भएको छ मधुसूदनज्यू, त्यसकारण तपाईँ पनि हामीसँग प्रत्यक्ष रूपमा रहनुहोला र केही जिज्ञासाहरू पनि हामीलाई आउन सक्छन्, त्यो भयो भने हामी तपाईँलाई फरवर्ड गर्नेछौँ। अहिलेको बसाइको लागि छोटो विश्राम।
आदरणीय खेलप्रेमी दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम खेल खबरमा र हामी छौँ खेल खबरको 34औं श्रृङ्खलामा खेलाडी जगाउँ राष्ट्र बचाउँ अन्तर्गतको नारा लिएर हामी कोरोनामा अभियानमा छौँ र निरन्तर रूपमा आजको 34औं श्रृङ्खलासम्म आइपुग्दाखेरि आजका कार्यक्रमका विशेष अतिथि हामीसँग हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घका सदस्य एवं राष्ट्रिय फुटबल टिमका व्यवस्थापक मधुसूदन उपाध्याय, त्यसै गरी दीपक गुरुङ हुनुहुन्छ नेपाल आर्चरी सङ्घका अध्यक्ष र त्यसै गरी राष्ट्रिय खेलकुद परिषदकी बोर्ड सदस्य हुनुहुन्छ इन्दिरा निरौला र उहाँहरू तिनैजना हाम्रो आजको कार्यक्रमको विशेष अतिथिको रूपमा हुनुहुन्छ। र तपाईँहरू आदरणीय खेलप्रेमी मनहरू, तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँका कोरोना सम्बन्धी केही जिज्ञासाहरू भए अथवा तपाईँहरूलाई केही आइसोलेसनको अथवा तपाईँहरूलाई केही समन्वय गरिदिनु पाए पर्नुपर्ने अवस्था भए तपाईँहरूले हाम्रो स्टुडियोमा कल गर्न सक्नुहुनेछ र हामीसँग राखेको बोर्ड सदस्य इन्दिरा निरौला हुनुहुन्छ, उहाँले पनि खेलकुद परिषदको तर्फबाट के गर्न सक्नुहुन्छ त्यो उहाँले गर्नुहुनेछ। र त्यसै गरी आर्चरीसँग सम्बन्धित केही जिज्ञासाहरू तपाईँहरूसँग भए तपाईँहरूले हामीलाई राख्न सक्नुहुनेछ, जसका लागि हामीसँग अध्यक्ष हुनुहुन्छ दीपक गुरुङ। र त्यसै गरी फुटबलसँग सम्बन्धित केही जिज्ञासा अथवा तपाईँहरूलाई केही आफ्ना कुरा रायहरू राख्नुपर्ने छ भने पनि आज हामीसँग अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसै गरी राष्ट्रिय फुटबल टिमका व्यवस्थापक मधुसूदन उपाध्याय हुनुहुन्छ र उहाँहरू तिनैजनासँग सम्बन्धित केही प्रश्नहरू भए तपाईँहरूले हामीलाई राख्न सक्नुहुनेछ। नहुँदा पनि हामीले भनेका छौँ कमसेकम यो 5 बजेदेखि 6 बजेसम्मको समय भनेको खेलप्रेमीहरूको हो अथवा खेलसँग सम्बन्धित खेलाडी, पदाधिकारी, निर्णायकहरूको हो। तपाईँहरूले हामीलाई जस्तो अवस्थामा हुनुहुन्छ नहिचकिचाइकन तपाईँहरूले कमसेकम हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा म्यासेज छोड्न सक्नुहुन्छ, म यस्तो अवस्थामा छु भनेर तपाईँहरूले आफूलाई, किनकि कहिलेकाहीँ ग्रास रुट लेभलका साना समस्याहरू आइपर्न सक्छन्, जस्तो भनौँ खाद्यान्नदेखि लिएर फर्स्ट एडकोदेखि लिएर, जस्तो मानौँ तपाईँहरू घरमा हुनुहुन्छ तर आफ्नो कुरा कसलाई भन्ने कसलाई राख्ने, तपाईँहरूको ठुलो त्यो पहुँचमा पनि नहुन सक्छ। त्यसकारण तपाईँहरूले कमसेकम एक कल फोन गरेर ल म यस्तो अवस्थामा छु अथवा चाहिँ मेरो यो कुरा हो, यो सम्बन्धित ठाउँमा राखिदिनु होला भन्नुभयो भने तपाईँहरू जुन सङ्घसँग सम्बन्धित हुनुहुन्छ हामी त्यो सङ्घको सम्बन्धित व्यक्तिलाई समन्वय गर्नेछौँ। नहुँदा पनि हामी यसको अभिभारा अथवा यसको समन्वयको लागि चाहिँ हामीले खेलकुद परिषदकी बोर्ड सदस्य हुनुहुन्छ नियमित रूपमा हामीसँग इन्दिरा निरौला, उहाँलाई हामीले कमसेकम एउटा चाहिँ पहल कदमीको लागि अथवा चाहिँ समन्वयको लागि सत्प्रयासको लागि चाहिँ हामीले उहाँलाई भन्न सक्छौँ। र प्राविधिक मित्रले हामीलाई यतिखेर इसारा दिँदै हुनुहुन्छ कि हाम्रा कार्यक्रमका तिनैजना विशेष अतिथिहरू हाम्रो सम्पर्कमा आइसक्नु भएको छ र यतिखेर हामीलाई रामेछापबाट एउटा प्रश्न राख्नु भएको छ आर्चरीको लागि। दीपक गुरुङज्यू हामीलाई सुन्दै हुनुहुन्छ? दीपक गुरुङज्यू हामीलाई सुन्दै हुनुहुन्छ? दीपक गुरुङज्यू हामीलाई सुन्दै हुनुहुन्छ? यतिखेर हामीलाई आर्चरीबाट एउटा प्रश्न, हुन त फुटबलको लागि पनि प्रश्न आइसकेको छ, भए पनि दीपक गुरुङज्यू हामीलाई सुन्दै हुनुहुन्छ? दीपक गुरुङज्यू तपाईँको अडियो सायद म्युट भएको हुनुपर्छ, अनम्युट गरिदिनु होला। दीपक गुरुङज्यू हामीलाई सुन्दै हुनुहुन्छ? र दीपक गुरुङ उहाँको अडियो सायद म्युट भइरहेको जानकारी हामीलाई प्राविधिक मित्रले दिँदै हुनुहुन्छ र उहाँको अडियो लेभल ठिक हुनासाथ अथवा उहाँलाई हामीले सम्पर्क गर्न साथ हामी यो प्रश्न राख्नेछौँ। र यसै गरी हामीलाई अर्को पनि विराटनगरबाट श्याम शाह हुनुहुन्छ, उहाँले फुटबल प्रेमी हुनुहुन्छ, सायद उहाँले चाहिँ फुटबल सम्बन्धी प्रश्न राख्नुभएको छ। मधुसूदनज्यू हामीलाई सुन्दै हुनुहुन्छ? मधुसूदनज्यू हामीलाई सुन्दै हुनुहुन्छ?
सुनेको छु।
हजुर हजुर, विराटनगरबाट श्याम शाहले एउटा प्रश्न राख्नु भएको छ, नयाँ नयाँ ट्यालेन्टेड युथका लागि चाहिँ अब एन्फाले कस्ता कस्ता योजनाहरू ल्याउँछन् अथवा भनौँ सायद मेरो विचारमा उहाँले पनि एउटा फुटबलमा सहभागिता जनाउने अथवा राष्ट्रिय टिममा खेल्ने एउटा सपना देख्नु भएको हुनुपर्छ। उहाँले युथहरूको लागि के छ, नयाँ नयाँ ट्यालेन्टेड युथको लागि चाहिँ कस्ता कस्ता प्याकेजहरू अथवा हामी कसरी सहभागी हुन सक्छौँ जस्ता कुरा राख्दै हुनुहुन्छ। विराटनगरबाट श्याम शाह हुनुहुन्छ।
श्यामजीलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम अनुसार हामीले अन्डर 14 छनौट चाहिँ यसअघि पनि विभिन्न विभागीय टिमहरूको लागि खेलाडी दिनको लागि भनेर देशैभरिबाट छनौट गरेर नेपाल एपिएफ, नेपाल आर्मी र नेपाल पुलिसको लागि भनेर खेलाडीहरू देशैभर हाम्रो प्राविधिक सहयोगमा, अखिल नेपाल फुटबल सङ्घको प्राविधिक सहयोगमा देशैभर जिल्लाबाट गाउँ, जिल्ला, प्रदेश हुँदै केन्द्रमा आएर छनौट भएर चाहिँ हामीले तिनवटा विभागीय टिमलाई चाहिँ नि खेलाडीहरू दिइसकेका छौँ। त्यो हामीले विभिन्न सञ्चार माध्यम र हाम्रो वेबसाइट अखिल नेपाल फुटबल सङ्घको साइटमा पनि हामीले यो विभिन्न समयमा हामीले प्रकाशित गरेका हुन्छौँ। र यहाँहरूको त्यस्तो इच्छा छ भने जिल्ला फुटबल सङ्घमा जिल्ला फुटबल सङ्घमा यहाँले सम्पर्क गर्नुभयो भने पनि यहाँले हाम्रो यस वार्षिक कार्यक्रम अनुसारको खेलाडी छनौटका विभिन्न चरणका खेलाडी छनौटका कार्यक्रमहरू हुन्छन्। जिल्ला फुटबल सङ्घमा समन्वय गर्नुभयो भने यहाँले आफ्नो छनौट भएर आउने एउटा माध्यम यहाँले पनि त्यहाँबाट पनि जानकारी पाउनुहुनेछ। र हाम्रो कार्यक्रम अनुसार ललित स्मृति अन्डर 18 लगायत युथ लेभलमा हाम्रो प्रतियोगिता साफ च्याम्पियनसिपका अन्डर 15, अन्डर 16 र ती प्रतियोगिताहरू हाम्रो वार्षिक कार्यक्रम अनुसार हामीले राखेका छौँ। अहिले विगत 2 वर्षदेखि यो कोरोनाको कारणले गर्दाखेरि केही समय यो कार्यक्रमहरू रोकिएको छ। यति हुँदाहुँदै पनि हामीले विगतमा चाहिँ नि दुईटा धरानमा र बुटोलमा चाहिँ नि हाम्रो यस्तै प्रक्रियाबाट देशैभरबाट छनौट गरेर हामीले चाहिँ नि त्यहाँ हाम्रो एकाडेमीहरू पनि सञ्चालन गरेका छौँ। हाम्रो यस्तो जिज्ञासा यसरी यहाँहरूको इच्छा छ भनेदेखि सम्बन्धित जिल्ला फुटबल सङ्घमा र अखिल नेपाल फुटबल सङ्घमा हाम्रो युथ डेभलपमेन्ट, यो युवा प्रशिक्षण, युवा छनौटका समिति पनि हाम्रो छुट्टै छुट्टै छ। त्यसमा यहाँले सम्पर्क गर्नुभयो भने पनि यहाँले चाहिँ नि यो छनौट हुने प्रक्रियादेखि लिएर हाम्रो समय तालिकाहरू चाहिँ नि सबै प्राप्त गर्न सक्नुहुनेछ।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई यो जिज्ञासा मेटाइदिनु भएकोमा मधुसूदनज्यू। र अहिलेको बसाइमा चाहिँ अब हाम्रै प्रश्न छ, जसरी अब खेलकुद परिषदकी बोर्ड सदस्य इन्दिरा निरौला हुनुहुन्छ होइन, अब तपाईँ एन्फाको केन्द्रीय सदस्यदेखि लिएर राष्ट्रिय फुटबल टिमको टिम म्यानेजर हुनुहुन्छ र अहिले यो कोरोना जुन अब यो अवस्था यस्तै रहिरह्यो, अझै भयावह पनि हुनसक्छ होइन, त्यसकारण तपाईँ राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ एन्फाको तर्फबाट फुटबलको लागि अथवा फुटबलको हकमा चाहिँ के कसरी अगाडि बढाउनको लागि अथवा कसरी चाहिँ प्राथमिकतामा राखिदिनको लागि तपाईँ खेलकुद परिषदलाई के आग्रह गर्न चाहनुहुन्छ अहिलेको बसाइमा मधुसूदनज्यू?
धन्यवाद, एकदम राम्रो प्रश्न गर्नुभयो। अब यो महामारी विगत 2 वर्षसम्म चलिरहँदा पनि फुटबलका गतिविधिहरू रोकिएका छैनन्। यहाँहरूलाई सर्वविदितै छ, हामीले यस कोरोना महामारीको बिचमा शहीद स्मारक बी डिभिजन फुटबल प्रतियोगिता, तपाईँको त्यसै लगत्तै तपाईँको यही दौरानमा हामीले मैत्रीपूर्ण खेल बङ्गलादेशमा गएर दुईटा मैत्रीपूर्ण खेल पनि खेलेर आयौँ। त्यसको लगत्तै हामीले थ्री नेसन प्रतियोगिता गऱ्यौँ। त्यो थ्री नेसन प्रतियोगिताभन्दा अगाडि हाम्रो तपाईँको नेपाल सुपर लिग भन्ने प्रतियोगिता पनि अखिल नेपाल फुटबल सङ्घको प्राविधिक सहयोगमा सम्पन्न भइसकेको छ। र यसै गरी हाम्रो वर्ल्ड कप क्वालिफाइङको प्रतियोगिताहरूको छनौटदेखि लिएर सबै तालिमका कुराहरू पनि हाम्रो निरन्तर यो लकडाउन अवधिभरमा पनि यो कोरोना महामारीको बिचमा पनि भइरहेको हुनाले यस्तो गतिविधि गरिरहँदा अब भविष्यमा पनि अब चलायमान हुने र प्रतियोगिताहरू धेरै भएको प्रतियोगिताहरूमा चाहिँ नि राष्ट्रिय फुटबल सङ्घले चाहिँ नि आर्थिक हिसाबले लिएर यो प्रतियोगिता अनुसार केही हदसम्म सहयोग गर्नुपर्छ। र मुख्य कुरा यो आर्थिक सहयोगको कुरा भन्दा पनि राष्ट्रिय खेलकुद परिषदले चाहिँ नि पूर्वाधार निर्माणमा चाहिँ विशेष ध्यान दिनु पर्यो। स्तरीय खालका खेल मैदानहरू, रङ्गशालाहरू निर्माण गर्नलाई चाहिँ नि यो राष्ट्रिय खेलकुद परिषदले चाहिँ नि पहल गरोस् भन्ने मेरो अनुरोध हो। किनभने अब आफ्नो हिसाबले अहिले हिसाबले प्रदेशमा साथै एउटा प्रदेशमा रङ्गशालाहरू बन्ने, नगरपालिका पछि खेल मैदान बन्ने भन्ने जुन योजना छ, त्यो योजनाहरू सधैँ योजनाको रूपमा मात्रै सीमित नहोस्, यसलाई कार्यान्वयनको पक्षमा पनि यो राष्ट्रिय खेलकुद परिषद मार्फतबाट चाहिँ नि अगाडि बढोस्। र यहाँहरूले पनि विभिन्न देशको भ्रमणको सिलसिलामा यहाँहरूले पनि देख्नुभएको होला, त्यति नै नभए पनि त्यही हिसाबका अलि धेरै क्यापासिटी भएका रङ्गशालाहरू निर्माणमा चाहिँ नि यो राष्ट्रिय खेलकुद परिषदले पनि पहल गरोस् भन्ने मेरो आग्रह छ।
हस्, धेरै धेरै धन्यवाद। हामी उहाँसँग पनि लिनेछौँ र अहिलेको बसाइमा चाहिँ प्राविधिक मित्रले इसारा दिनुभएको छ कि आर्चरी सङ्घका अध्यक्ष दीपक गुरुङ आइसक्नु भएको छ। दीपकजी, उहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर हजुर, तपाईँलाई अघि मैले प्रश्न राख्दै थिएँ, रामेछापबाट आएको छु कृष्ण हरि ढुङ्गेलबाट,
ए हजुर हजुर
अनि तपाईँको अडियो राम्रो नआएको हुनाले हामी कट्यौँ र यहाँ चाहिँ रामेछापबाट कृष्णहरि ढुङ्गेलले प्रश्न राख्नुभएको छ कि यो आर्चरी जुन तपाईँले अब रियो ओलम्पिकसम्म खेलिरहेको अथवा चाहिँ एसियन गेम खेलिसकेको अथवा पुरानो संस्था भनिरहँदाखेरि चाहिँ हाल यो कतिवटा जिल्लामा एक्टिभेट छ र चाहिँ खेलाडीहरू तपाईँहरूले कसरी उत्पादन गरिरहनु भएको छ र यो आर्चरी भन्ने बित्तिकै जुन एउटा किसिमको अप्ठ्यारो खालको अथवा चाहिँ धेरै पब्लिकमा नआइसकेको गेम छ, यो पब्लिकमा पुर्याउनलाई अथवा पब्लिकको पहुँचमा कतिको भएको गेम हो र चाहिँ मेरो विचारमा उहाँले पनि त्यही आशय गर्दै हुनुहुन्छ कि हामी जो अब नयाँ खेलाडीहरू जो आर्चरीमा आउन चाहन्छौँ उहाँहरू कसरी यसमा लाग्ने जस्तो कुरा चाहिँ उहाँले सोध्न खोज्दै हुनुहुन्छ र विशेष रूपमा चाहिँ कतिवटा जिल्लामा एक्टिभेट छ र खेलाडीहरू कसरी उत्पादन गरिरहनु भएको छ भन्ने नै उहाँको मूल जिज्ञासा हो।
हजुर। ए हजुर, ल प्रश्नको लागि धेरै धेरै धन्यवाद।
हजुर
अहिले हाम्रो चाहिँ यो जिल्ला 14वटा जिल्लामा छ, तर यो खेल चाहिँ मुख्यतः प्राय गरेर यो पोखरा काठमाडौँमै सीमित रहेको छ। अब यसलाई चाहिँ हामीले चाहिँ अरू जिल्लामा पनि विस्तार गर्ने योजना बनाएको छौँ। खासमा यो योजना यो कोभिड नहुने भएदेखि पहिले नै सञ्चालनमा आइसक्थ्यो, साथै स्कुलमा पनि गर्ने हाम्रो योजना थियो। अनि अर्को लेभल 2 को फेरि ओलम्पिक सोलिडारिटी टेक्निकल कोर्स पनि हामीले गर्ने चाहिँ त्यो ओलम्पिकबाट सबै स्वीकृत भइसकेको थियो। अब कोरोनाको कारणले यो केही पछाडि गएको छ। अब उहाँले भन्नुभयो जस्तै अब सबै जिल्लामा गर्नको लागि चाहिँ अलिकति यो इक्विपमेन्ट को चाहिँ अभाव हुनसक्छ, त्यो चाहिँ सङ्घले चाहिँ प्रोभाइड गरिदिन सक्छ। तर के छ भनेदेखि खेल्ने मैदानहरू चाहिँ हुनु पर्यो, यो जहाँ पाए त्यहीँ खेलेर हुँदैन। यसको लागि सेफ्टी भएको मैदान चाहियो, छुट्टै एउटा मैदान चाहिन्छ। अनि सबै इक्विपमेन्टहरू चाहिँ सङ्घले नै प्रोभाइड गर्छ बेसिक उसको लागि, तपाईँ बिगिनर्स लेभलको लागि।
हजुर हजुर
त्यसपछि इन्टरमिडिएट हुँदै गयो भने हाम्रो विभिन्न चरणमा छनौट प्रक्रियाहरू छन्, अनि त्यही अनुसारले चाहिँ हामीले चाहिँ सपोर्ट गरिरहेको छौँ। उहाँले भने जस्तो अहिले यो तुरुन्तै अब यो कोभिड हुन्जेलसम्म चाहिँ हामीले चाहेर पनि सबै जिल्लामा चाहिँ गर्नलाई चाहिँ अहिले असमर्थ छौँ भन्नु पर्यो।
हजुर, धेरै धेरै धन्यवाद, तपाईँले उहाँको जिज्ञासा मेटाइदिनु भयो।
हजुर हजुर
र चाहिँ अब यतिखेर अहिलेको बसाइमा हाम्रो कार्यक्रमको समयले पनि नेटवर्क काट्दैछ हुन त पछि पछि पनि, किनकि तपाईँ यो कोरोनामा अभियानमा हामीसँग त जोडिसक्नुभयो, हातेमालो गरिसक्नुभयो होइन। अफ the record पनि तपाईँसँग धेरै कुराकानी गर्न सकिन्छ अथवा भोलि भोलिका कार्यक्रममा तपाईँलाई फेरि पनि जोड्न सकिन्छ।
हजुर।
तर अहिलेको बसाइमा हाम्रो कार्यक्रमको समयले नेटवर्क काट्दैछ होइन। तपाईँले पनि अहिले जुन थाहा पाइसक्नुभयो हामीसँग कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदकी बोर्ड सदस्य हुनुहुन्छ इन्दिरा निरौला, राखेपले अथवा राष्ट्रिय खेलकुद परिषदले यतिखेर चाहिँ यो कोरोनामा जुन एउटा महामारी फैलिरहेको छ होइन, यो अवस्थामा चाहिँ राखेपले कस्तो स्ट्राटेजी ल्याउनुपर्छ र विशेष चाहिँ तपाईँहरूको आर्चरीको हकमा अथवा सम्पूर्ण खेल खेलाडीको हकमा चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई तपाईँ के आग्रह गर्न चाहनुहुन्छ?
म राखेपालाई हाम्रो इन्दिराजीलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि हाम्रो खेल चाहिँ सामूहिकमा चाहिँ खेलिँदैन, सामूहिक भए पनि यसमा यो कोरोनाको लागि चाहिँ सम्पूर्ण गाइडलाइन फलो गरेर खेल्न सकिन्छ। हाम्रो चाहिँ इन्डिभिजुअल खेल हो। त्यसकारण यो जुन पहिला चाहिँ राष्ट्रिय टिम तयारी अन्तर्गत यो राष्ट्रिय टिममा खेलेको खेलाडीहरूलाई चाहिँ निरन्तर ट्रेनिङमा राखेर तयारीको चाहिँ जुन विगतमा भइरहेको थियो, यसलाई चाहिँ मैले आर्चरीको हकमा त्यस्तै अरू खेल जुन चाहिँ पूर्ण रूपमा चाहिँ सेफ भएर खेल्न सकिन्छ त्यसलाई चाहिँ निरन्तरता दिनुभन्दा लागि म चाहिँ एकदम हार्दिक अनुरोध गर्दछु। अनि अर्को कुरा चाहिँ अब काठमाडौँमा एउटा खेल्ने मैदान छैन। हामीले विभागीय जस्तो त्रिभुवन आर्मी क्लब अनि सशस्त्र क्लबको मैदानमा चाहिँ हामीले राष्ट्रिय टिमलाई चाहिँ ट्रेनिङ दिइरहेका छौँ विगतमा। अब यसको लागि चाहिँ छुट्टै एउटा हामीले निवेदन पनि दिइसकेका छौँ, धेरै पटक अनुरोध पनि गरिसकेका छौँ। काठमाडौँमा छुट्टै एउटा आर्चरीको लागि चाहिँ मैदान चाहिँ उपलब्ध गराइदिनु भयो भने चाहिँ यो चाहिँ आर्चरीको लागि धेरै राम्रो हुने थियो। अनि यसको लागि म फेरि पनि एकदम हार्दिक अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद, हामीसँग रहनु होला एकैछिन। अब हामी कार्यक्रमको अन्त्यमा उहाँको कुरा पनि सुन्छौँ। इन्दिराजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर, धन्यवाद अन्तरिक्षजी।
हजुर हजुर, अब लगभग हाम्रो कार्यक्रमको समयले पनि बिट मार्दैछ होइन, त्यसकारण मधुसूदन उपाध्यायज्यूले जुन कुरा राख्नुभयो फुटबलको हकमा र त्यसै गरी आर्चरीको हकमा दीपक गुरुङज्यूले कुरा राख्नुभयो होइन, तपाईँले उहाँहरूको कुरामा राखेपला उहाँहरूले अनुरोध गर्नुभयो, तपाईँ के भन्न चाहनुहुन्छ अहिलेको बसाइमा जाँदा जाँदा इन्दिराजी?
अनि हाम्रो साह्रै खुसी लागेको छ। अब हाम्रो राष्ट्रिय टिमलाई चाहिँ बाहिर लगेर फुटबललाई खेलाएर आउनुभयो, हाम्रो मधुसूदन सरलाई पनि विशेष धन्यवाद र फुटबल टिम लगायत सम्पूर्ण खेलाडी अनि प्रशिक्षक अनि हाम्रो पदाधिकारीज्यूहरूलाई पनि विशेष धन्यवाद। जे होस् राम्रो पर्फर्मेन्स गरेर आएको छ, हामीले यसलाई हार मानेका छैनौँ, साह्रै खुसी लागेको छ। अब उहाँ म्यानेजमेन्टमा हुनुहुन्थ्यो हाम्रो सर, अब सरलाई चाहिँ म अबका दिनहरूमा अघि उहाँले भन्नुभयो विदेशी पूर्वाधारहरूका दाँजोमा त्यही अनुसारकै हाम्रो यहाँ राष्ट्रिय खेलकुद परिषदले पहल गरिदियोस्, पूर्वाधारहरू निर्माण गर्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्डका चाहिँ बनुन् भन्ने जुन आग्रह गर्नुभयो, पक्कै पनि यो ग्राउन्ड अब बन्ने त पक्कै पनि राम्रा बन्लान्, सातैवटा प्रदेशमा बनाउने एउटा सरकारको हाम्रो राष्ट्रिय खेलकुद परिषदको गुरु योजनाभित्रै पर्छ। यो पूर्वाधारहरू निर्माण भयो भने नै हामीलाई हरेक गेमहरूलाई सजिलो हुन्छ।
हजुर
अधिकांश खेलहरूको पूर्वाधारकै कुरा जिज्ञासाहरू चाहिँ बढी आइरहेका छन्। अब यहाँ अघि मधुसूदन सरलाई चाहिँ पक्कै पनि यो तपाईँले उठाएका कुराहरू राष्ट्रिय खेलकुद परिषदको ध्यान आकर्षण भएको हुनपर्छ। यो हाम्रो एउटा प्लेटफर्म हो, पक्कै पनि सम्बन्धित निकायले सुनेको हुनपर्छ। म एउटा बोर्ड सदस्य मात्रै हुँ, तैपनि एउटा पुलको काम चाहिँ मैले अहिले गरिराखेको अवस्थामा तपाईँको जिज्ञासा पक्कै सम्बन्धित निकायले सुनेको अवस्था छ सुदर्शन हाम्रो सरलाई। र अर्को कुरो मैले सानो के चाहिँ तपाईँलाई जानकारी गराउँछु भनौँ अथवा सोध्छु भनौँ, अथवा म चाहिँ हुन त पदाधिकारी हुँ तैपनि एउटा खेलाडी पनि हुँ, त्यो अर्थमा चाहिँ अब हजुर अब म्यानेजमेन्टको पाटोमा विदेश गएर आउनुभयो, हामीलाई त अन्तर्राष्ट्रिय स्तरका रङ्गशालाहरू निर्माणका लागि पहल गर्नको लागि हामीलाई एउटा क्वेसन त गर्नुभयो, तर मलाई पनि एउटा के जिज्ञासा लागेको छ भने तपाईँ विदेशमा गएर विदेशीहरूको जुन खेलाडीहरूलाई गर्ने म्यानेजमेन्ट त राम्रो देख्नुभयो होइन, अबका दिनहरूमा हजुरले नेपालमा पनि त्यसो खेलाडीहरूलाई खान बस्नदेखि लिएर सुत्नदेखि लिएर कस्तो खाले स्ट्यान्डर्डको म्यानेजमेन्ट हुँदो रहेछ, पक्कै पनि त्यो लागू तपाईँले गर्नुहुन्छ कि हुन्न अथवा गर्नुपर्छ भन्ने कुरा पनि एउटा सल्लाह र सुझाव छ होइन।
मधुसूदनज्यूले। हजुर
अनि यसै गरी हाम्रो आर्चरीको सरले पनि भन्नुभएको थियो, उहाँले पनि यही पूर्वाधारकै कुरा गर्नुभयो, आर्मी र सशस्त्रमा मात्रै हामीले खेलाइरहेको अवस्था छ भन्नुभयो। राष्ट्रिय खेलकुद परिषदमा पनि हाम्रो एउटा ग्राउन्ड छैन भन्नुभयो। त्यो मात्रै होइन, आर्चरीको प्रशिक्षकहरू पनि एकदमै कम हुनुहुन्छ। मलाई लाग्छ राष्ट्रिय खेलकुद परिषद अन्तर्गत प्रशिक्षक पनि जम्मा एकजना भन्दा हुनुहुन्न होला दिपक सर होइन। अब उहाँहरूले पनि भर्खरै अलि अगाडि पनि अब यो लेभल 1 को कोर्सको लागि पनि उहाँहरूले कोसिस गर्दै हुनुहुने रहेछ। पक्कै पनि अब यसरी प्रशिक्षकहरू पनि उत्पादन गराउनुहुन्छ होला होइन, किनभने आर्चरी खेल त धेरै पुरानो खेल र हजुरको यो मेडल पनि प्राप्त अब अघि नै भन्नुभयो जो हाम्रो किशोर गुरुङ र दिपक राज गुरुङ भन्ने बित्तिकै आर्चरी खेल जोडिन्छ र आर्चरी खेलको इतिहास जोडिन्छ। हेर्नुहोस्, उहाँहरू दुईजनाकै पहलमा नै यो आर्चरी खेल स्थापित भएको हो नेपालमा र उहाँहरूको योगदान धेरै राम्रो छ।
हजुर हजुर। र उहाँलाई चाहिँ टिम इभेन्ट होइन, हामी त इन्डिभिजुअल खेल्ने गेम हो, हाम्रो समूह पनि चाहिँदैन, त्यसकारण हाम्रो राष्ट्रिय टिमको प्रशिक्षण नरोकियोस् भन्ने पनि जिज्ञासा राख्नु भएको छ उहाँले।
उहाँहरूले गर्दा नै हजुर हो, किनभने अब फुटबलले त ब्रेक थ्रु गरेको छ। हेर्नुहोस्, 2 वर्षको कोभिडमा पनि हरेक गेमहरू गरेका छ, खेलाडीहरू ट्रेनिङ गरिराखेका छन्, अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अब गेम भइराखेका छन्, नन स्टप गरेको छ। अब त्यो स्पिरिटमा हामीले अरू गेमले पनि फलो गर्नुपर्छ। अब यसमा चाहिँ अब राष्ट्रिय खेलकुद परिषद, सङ्घ सबै मिलेर नै यसलाई कसरी चलायमान गर्न सकिन्छ, यस्ता कुराहरू चाहिँ हजुरको राष्ट्रिय खेलकुद परिषदमा यसो मिटिङ बसेर हाम्रो सदस्य सचिवज्यूसँग छलफल गरेर र तपाईँहरूको प्रशिक्षकज्यूहरूसँग छलफल गरेर यस्ता कार्यक्रमहरूलाई चाहिँ पक्कै पनि अघि बढाउनु पर्छ। किनभने यसरी खेलकुदलाई स्टप गर्यो भने खेलाडीहरू जुन मेसिन हो, चलायमान भयो भने त्यो लाग्ने हुन्छ, चलाएन भने त्यो भुत्तिन्छ। त्यो अर्थमा सरको कुरा एकदमै जायज छ। पक्कै पनि अब हामी त्यो खेलाडीहरूलाई प्रशिक्षण दिने सवालमा हामी त्यसमा पक्कै पनि ध्यान दिनेछौँ। अब त्यो सङ्घले पनि ध्यान दिनपर्छ र राष्ट्रिय खेलकुद परिषद पनि पक्कै सहकार्य गर्न तयार छ।
हजुर हजुर।
अब
अब लगभग कार्यक्रमको समयले पनि नेटवर्क काट्दैछ इन्दिराजी।
हजुर अब।
म अब बिदा माग्दै आउँछु। दिपक गुरुङज्यू, अध्यक्ष नेपाल आर्चरी सङ्घका अध्यक्ष, यहाँलाई धेरै धेरै धन्यवाद, नमन र सुस्वास्थ्यको कामना। यसै गरी लाग्नु होला र नेपालमा आर्चरी खेलको श्रीवृद्धिको लागि तपाईँको महत्त्वपूर्ण योगदान होस्। तपाईँको कार्यकालमा अहिलेको बसाइमा हामीलाई जुन समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै नमन, धन्यवाद र सुस्वास्थ्यको कामना दिपकजी।
हजुरलाई पनि अनि गोर्खा टिभी इन्दिराजी हजुरहरूलाई पनि तपाईँको सम्पूर्ण टेक्निकल टिमलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र त्यसै गरी मधुसूदन उपाध्यायज्यू, नेपाली राष्ट्रिय फुटबल टिमका व्यवस्थापक, त्यसै गरी अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य, तपाईँको कार्यकालमा नेपाली फुटबलले ठुलो उचाइ चुमोस्, यही नै शुभकामना मधुसूदनज्यू। तपाईँको लागि पनि धेरै धेरै नमन र धेरै धेरै धन्यवाद छ। तपाईँको कार्यकाल स्वर्णिम बनोस्, तपाईँलाई सुस्वास्थ्यको कामना र जुन तपाईँ आइसोलेसनमा हुनुहुन्छ अहिले, तपाईँहरू सकुशल घर पुग्नुहोस् र नेपाली सम्पूर्ण टिमलाई र सम्पूर्ण नेपालीहरूको तपाईँहरूलाई शुभकामना छ। यही भन्न चाहेँ अहिलेको बसाइमा धेरै धेरै धन्यवाद मधुसूदनज्यू। हामीलाई सुन्दै हुनुहुन्छ मधुसूदन उपाध्यायज्यू? हामीलाई सुन्दै हुनुहुन्छ?
धन्यवाद सर। म र मेरो फुटबल टिमको तर्फबाट गोर्खा टेलिभिजन परिवार र यसै गरी मसँगै जोडिनुभएका आचार्य सङ्घका अध्यक्ष दिपक सरसँग पनि प्रत्यक्ष रूपमा चिन्जान नभए पनि आजको यस कार्यक्रम मार्फतबाट चिन्न पाएँ, यहाँलाई पनि मेरो नमस्कार छ। भविष्यमा अब यहाँहरूको विकास, यहाँको जुन आचार्यले चाहिँ नि प्रगति गरोस् भन्ने मेरो कामना छ र मलाई आजको यस गोर्खा टेलिभिजनमा बोलाएर मेरो आफ्नो भनाइहरू राख्ने जुन मौका दिनुभयो, गोर्खा टेलिभिजन र इन्दिराजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै भविष्यमा पनि यस्ता प्रकारको कार्यक्रमहरूमा हामीलाई जोड दिनुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको कार्यकाल पनि स्वर्णिम बनोस् र नेपाली फुटबलले ठुला ठुला सफलताहरू चुमुन् र तपाईँको पनि व्यक्तिगत सुस्वास्थ्यको कामना र सम्पूर्ण खेलाडीहरू, प्रशिक्षकहरू सकुशल घरमा पुग्नुहोस्। तपाईँहरूबाट नेपाली टिमले अथवा भनौँ नेपालीहरूले धेरै आशा गरेका छन्, 3 करोड नेपालीले, किनकि नेपाली फुटबल अहिले जुन किसिमले अगाडि आइरहेको छ, तपाईँलाई धेरै धेरै शुभकामना। इन्दिराजी, अहिलेको बसाइमा पनि समयले नेटवर्क काटिसकेको छ, 34औँ श्रृङ्खलालाई बिट मार्नुपर्ने बेला भएको छ। धेरै धेरै धन्यवाद, नमन भन्न चाहेँ अहिलेको बसाइमा, सुस्वास्थ्यको कामना।
धन्यवाद अन्तरिक्षजी लगायत हाम्रो दीपक सर अनि हाम्रो मधुसूदन सरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको दुवैजनाको गेम चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना। र अब हाम्रो जो दुईजना आर्चरीको खेलाडीहरू पोखरामा जो रहेर नियमित रूपमा चाहिँ खेलिरहनु भएको छ उहाँहरूलाई पनि वाइल्ड कार्ड पाओस् भन्ने एउटा हार्दिक शुभकामना दिन्छु। सरलाई पनि त्यो पाउन्, उहाँ एउटा खेलाडीहरूले अवसर पाउन् भन्ने पनि एउटा शुभकामना दिन्छु। र अब आगामी दिनहरूमा पनि अब हामी खेलाडी बचाउँ राष्ट्र जोगाउँ भनेर गोर्खा टेलिभिजनसँग जोडिएका छौँ। पक्कै पनि हाम्रो यो एउटा खेलकुदको यो छलफल गर्ने प्लेटफर्म भएको छ। यो चाहिँ अब हामीले जहिले समाचार सुन्दा थोरै समय मात्रै हामीले खेलकुदको न्युजहरू हुन्थ्यो, अब यो एक घन्टासम्म हामीले यो खेलकुदको छलफल गर्ने र विभिन्न खेलहरूलाई को बारेमा हामीले विस्तृत रूपमा श्रोता दर्शक लगायत खेल प्रेमी महानुभावहरूलाई यस गोर्खा टेलिभिजनबाट चाहिँ प्रस्तुत गर्ने पस्किने एउटा मौका पाएका छौँ। अब त्यसको लागि हाम्रो अन्तरिक्षजी तथा गोर्खा टेलिभिजन परिवार हामीलाई यो अहिले जोडेर जुन सहयोग गर्नुहुने प्राविधिक मित्र लगायत सम्पूर्ण खेलाडी मनहरूलाई चाहिँ अब यो अहिले कोभिडको समय छ, अब सरकारको नियम पालना गरौँ, हामी स्वस्थ रहौँ, पक्कै पनि हामी स्वस्थ भए पक्कै खेलकुद र खेल जगतको विकास हुनेछ भन्दै म पनि आज यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार अन्तरिक्षजी।
हस्, नमस्कार, तपाईँलाई सुस्वास्थ्यको कामना, धेरै धेरै धन्यवाद आजको 34औं श्रृङ्खलालाई विशेष बनाइदिनु भएकोमा। र आजका तिनैजना विशेष अतिथिहरू अखिल नेपाल फुटबल सङ्घका सदस्य एवं राष्ट्रिय फुटबल टिमका व्यवस्थापक मधुसूदन उपाध्याय, त्यसैगरी नेपाल आर्चरी सङ्घका अध्यक्ष दीपक गुरुङ र त्यसैगरी राष्ट्रिय खेलकुद परिषदकी बोर्ड सदस्य इन्दिरा निरौला, तिनैजनालाई सुस्वास्थ्यको कामना र हाम्रो कोरोना महाअभियानमा तपाईँहरू लागिरहनुहुनेछ, जुट्नुहुनेछ र हामीलाई यसै गरी चाहिँ हातेमालो गर्न सहयोग गर्नुहुनेछ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, सुस्वास्थ्यको कामना, धेरै धेरै नमन आजको 34औं श्रृङ्खलालाई विशेष बनाइदिनु भएको हुनाले। आदरणीय खेलप्रेमी मनहरू, आजको कार्यक्रमलाई बिट मार्ने बेला भएको छ र तपाईँहरूले चाहिँ हामीलाई प्रतिक्रियाको लागि हाम्रो स्टुडियोमा कल गर्न सक्नुहुनेछ अथवा हामीलाई व्यक्तिगत रूपमा पनि फोन गर्न सक्नुहुनेछ अथवा चाहिँ हामीलाई मेसेजहरू छोड्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद, धेरै धेरै जिज्ञासाको हामी अपेक्षासहित भोलिको 35औं श्रृङ्खलामा आउनेछौँ र यसै गरी विशिष्ट महानुभावहरू अथवा खेल क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूका साथमा हामी आउने नै छौँ र हाम्रो कार्यक्रमको लागि केही सल्लाह सुझाव भएमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय खेलप्रेमी मनहरू, आजको 34औं श्रृङ्खलाबाट सम्पूर्ण प्राविधिक मित्रको साथमा म नियमित कार्यक्रम प्रस्तोता अन्तरिक्ष अधिकारी बिदा माग्न चाहन्छु। हस्त नमस्कार। गोर्खा टेलिभिजन HD हेर्दै रहनुहोला।